ताप्लेजुङमा अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा गाउँपालिका उपाध्यक्ष परिवारका चारजनाको एकै घरका चारजनाको मृत्यु। बाढी पहिरोको चपेटामा परेको ताप्लेजुङमा उद्धार र राहतको व्यवस्था गर्न योगेश भट्टराईको माग। प्रधानमन्त्री प्रचण्ड भारत गएर फर्केको कुरा संसदले पत्रिका पढेर थाहा पाउन दुर्भाग्यपूर्ण भएको नेपाली काङ्ग्रेसको भनाई। मिस माल्टाको टिम नेपाल भ्रमणमा आउँदै विद्युत महसुल नबुझाउने ग्राहकको विद्युत लाइन विच्छेद। नेकपा एकीकृत समाजवादीमा पछाड पछाड अध्यक्षको लागि झलनाथ खनालले दावी पेश गरेपछि माधव कुमार नेपाल थप तनावमा। को बल्ला एकीकृत समाजवादीको अब अध्यक्ष? एकीकृत समाजवादीमा अब केन्द्रीय कमिटी र आयोगका सदस्य स्वत महाधिवेशनमा जाने घनश्याम भूषालको भनाई। हेटौडा ढल्के बर इनरुवा 400 केबी प्रसारण आयोजनाको आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन गरिने। प्रधानमन्त्री प्रचण्डले गरे नेपालभर बिजुली यसरी दिने घोषणा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रदीप पौडेल बीच विशेष भेटवार्ता। ढल खन्ने क्रममा पुरिएर काबा सोतेका 3 महिलाको मृत्यु। सक्रिय राजनीतिमा कमब्याक हुने चर्चाबीच पूर्व राष्ट्रपति भण्डारीलाई चीनको निम्तो। र गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रधानमन्त्री प्रचण्डले चाले यस्तो कदम। नेकपा एमाले पनि दिन छाड्यो साथ। मध्य तथा पश्चिम तराईमा तातो लहरको चेतावनी। ताप्लेजुङमा पहिरोले पुरिएर एक घरका चारजनाको मृत्यु। 3 प्रदेशमा आज भीषण वर्षा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी सत्ता गठबन्धनबाट रुष्ट भएको छ। उता भने गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने चर्चा चलिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट फर्किएसँगै बदलिएको एमाले आरोप लगाएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच मतभेद बढिएको छ। उता काङ्ग्रेसले सत्ता आफ्नो हातमा पार्नलाई मरिहत्ते गरेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हिजो बिहिबार राति गएको पहिरोमा परी फङताङलुङ गाउँपालिका 2 खेनेजिम टिन्जामा एकै घरका चारजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी डिएसपी रवि रावलका अनुसार फङताङलुङ गाउँपालिकाका उपाध्यक्ष रबिन सामराका बुबा, कान्छी आमा र उनीहरूका दुई सन्तानको मृत्यु भएको हो। मृत्यु हुनेमा 70 वर्षीय रामबहादुर सामरा, उनकी 48 वर्षीय श्रीमती जसमाया लिम्बू, त्यस्तै उनीहरूका 10 वर्षका जुम्ल्या छोरीहरू गङ्गा र जमुनाको पनि पहिरोमा परी मृत्यु भएको छ। राति सुतिरहेका बेला माथिबाट खसेको पहिरोमा उनीहरू पहिरोमा पुरेका हुन्। सिम्बा प्रहरी चौकी र मितलुङ हाइड्रो पावरमा रहेको खटिएको नेपाली सेनाको टोलीसहित स्थानीयले पहिरोबाट शव निकालेको डिएसपी रावलले जानकारी दिएका छन्। त्यस्तै खेजिनिम मावि छेउमा गएको अर्को पहिरोमा परी 40 वर्षीय युगेन सामरा र उनका 3 वर्षीय छोरी घाइते भएको नेपाल रेडक्रस सोसाइटी ताप्लेजुङले जनाएको छ। रेडक्रस सभापति इन्द्र गुरुङका अनुसार पहिरोले युगेनको घरमा पनि क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक कमल लुङ्गेलीको थप टोली परिचालन गरिएको डिएसपी रावलले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले वर्तमान सरकारले संसदीय गरिमा र मर्यादा जोगाउन नसकेको भन्दै सरकारको कामप्रति खेर पत्कर गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समय माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले सरकारले नै संसदीय गरिमा र मर्यादा भङ्ग गरेको आरोप लगाएका छन्। उनले भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे सदनमा जानकारी नगराएको भन्दै आपत्ति जनाए। देशको कार्यकारी प्रमुख विदेश भ्रमणमा जाँदा संसद अनभिज्ञ हुनुपर्ने।
स्थिति आउनु लाजमर्दो कुरा भएको उनको तर्क छ। मित्र राष्ट्र भारतमा लोकसभाको निर्वाचन सम्पन्न भएको छ। लोकसभाको निर्वाचन सम्पन्न भए लगत्तै महामहिम नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्नु भएको छ। हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाजीले महामहिम मोदीजीलाई बधाई दिनुभएको छ। कार्यकालको पूर्ण सफलताको कामना गर्नुभएको छ। अरू तमाम पार्टीका नेताहरूले बधाई दिनुभएको छ, कार्यकालको सफलताको कामना गर्नुभएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भारत भ्रमणमा जानुभयो। भारतको लोकसभाको राम्रोसँग सम्पन्न भएको निर्वाचन सम्मान व्यक्त गर्न र मोदीजीलाई शुभकामना दिन जानुभयो। उहाँले राम्रो काम गर्नुभयो, यसका लागि काङ्ग्रेस हार्दिक धन्यवाद दिन चाहन्छ। यो सबै कुरा गर्दा प्रधानमन्त्रीज्यूले सङ्घीय संसदलाई बिर्सनुभयो। हाम्रो परम्परा छ, संसदमा अभ्यास छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जानु अघि उहाँको कार्यक्रमबारे जानकारी गराउने बाध्यात्मक रूपमा स्थापित भएको अभ्यास छ। आजभन्दा एक हप्ता पहिला जानुभएको, फर्केर आउनुभएको 5 दिन भइसक्यो। काङ्ग्रेस धैर्यतापूर्वक कुरेर बसेको छ प्रधानमन्त्री संसदमा उभिएर भारत भ्रमणका बारेमा जानकारी दिनुहोला भनेर, तर उहाँ 5 दिनसम्म यहाँ आउनु भएको छैन, कता हराउनु भयो? दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर नेपाली काङ्ग्रेसले स्याल हुइया मच्चाइरहेको आरोप लगाएका छन्। कानुन नियम बिना बल जब्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएको रिसले कराइरहेको ओलीको आरोप छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेलाई देशका लागि काम गर्न नदिनका लागि नेपाली काङ्ग्रेसले एमालेमाथि आक्रमण गरिरहेको ओलीले बताए। उनले पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै प्रश्न समेत गरेका छन्। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर कराउँछ। एउटा करायो पशुपतिमा 108 केजी सुन भरेर केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाऊँ भनेर। पशुपतिमा चढाएको जलहरी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उदुम गरे, सुनै चढाएको रहेछ, कहाँ गयो त्यो कराउने अहिले? उनले भने, अर्को करायो कम्बोडियामा 3000 करोड लगेर टेलिकममा राखेको छ रे, कहाँ गयो त्यो? त्यो अचेल फिर्ता ल्याए भयो नि त्यो पैसा, उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याइएन फिर्ता? अहिले गिरिबन्धु टी स्टेट भनेर कराएका छन्। गिरिबन्धु टी स्टेटमा एकपटक 51 र अर्को पटक 19 बिघा गरेर 70 बिघा कानुन नियम बिना बलजफ्ती बिक्री गरेर तिनै तत्त्वहरूले खाएका थिए। गिरिबन्धु टी स्टेटलाई व्यथिति गर्न पाइँदैन भनेर कानुन हामीले बनायौँ। कानुन बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाइएको छ। उनले वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको समेत आरोप लगाएका छन्। केपी शर्मा ओलीले त्यो र यो गर्यो भनेर किन हुन्छ भने हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष गर्न सक्दैनन्, देश बनाउने कसरी हो त्यो आइडिया छैन, अनि एमालेलाई बदनाम गर्ने, यिनीहरूले यो काम गरो भन्ने त छैन नि, एउटा सिनको भाँचेको छैन, यिनीहरूले देशका लागि उफ्रिने मात्रै हो, केही काम गर्न सक्दैनन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेभित्र एकताका लागि ठाउँ रहेको भन्दै फाटो, विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको बताए। उनले मिसन 2084 देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याएर देशको विकास गर्नका लागि रहेको दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी जेठ 24 गते बसेको मन्त्री परिषद बैठकले एकैपटक 11वटा देशका नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। कूटनीतिक क्षेत्रमा त्यसको चौतर्फी आलोचना भइरहेको छ। वर्तमान सरकारले मात्र होइन, विगतका सरकारले पनि यस्तै गरी पटक पटक राजदूतहरू कार्यकाल नसकी फिर्ता बोलाएको पाइन्छ। जेठ 24 गते एमाले माओवादी गठबन्धन सरकारको मन्त्रीपरिषद बैठकले भारतका लागि राजदूत शङ्कर प्रसाद शर्मा, अमेरिकाका लागि राजदूत श्रीधर खत्री, बेलायतका लागि राजदूत ज्ञानचन्द्र आचार्य, दक्षिण कोरियाका लागि राजदूत ज्योति प्याकुरेल, साउदी अरबका लागि राजदूत नवराज ढकाल, कतारका लागि राजदूत नरेश विक्रम ढकाल, मलेसियाका लागि राजदूत दिल्लीराज पौडेल, इजरायलका लागि राजदूत कान्ता रिजाल, डेनमार्कका लागि राजदूत डा रामस्वार्थ राई, स्पेनका लागि राजदूत शर्मिला पराजुली ढकाललाई फिर्ता बोलाउने निर्णय गरेको हो। यहाँसम्म कि सरकारले पोर्चुगलका लागि नियुक्ति भएका तर जान नपाएका राजदूत सनिल नेपालको नियुक्ति पनि बदर गरेको छ। फिर्ता बोलाइएका मध्ये सबै राजनीतिक नियुक्तिबाट गएका थिए। यिनीहरू काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादीको कोटाबाट राजदूतमा नियुक्ति भएका थिए। काङ्ग्रेस जसपा नेपाल वर्तमान सरकारबाट अलग भएका कारण ती दलको कोटामा नियुक्ति भएका राजदूतलाई फिर्ता बोलाइएको हो भने नेकपा एकीकृत समाजवादी अहिले सरकारमै रहे पनि सो दलको कोटामा बनेका राजदूतलाई पनि फिर्ता छ। यसअघि सरकार परिवर्तन भए लगत्तै राजदूत फिर्ता बोलाउने गरिन्थ्यो, तर अहिले जुन सरकारले राजदूत नियुक्ति गरेको थियो त्यही सरकारले फिर्ता बोलाएका कारण आलोचना भएको हो। 2078मा काङ्ग्रेस नेतृत्वमा सरकार गठन भएको एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले नियुक्ति गरेका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। 2078 असोजमा बसेको मन्त्री परिषदको बैठकले त्यतिबेला भारतका लागि नीलाम्बर आचार्य, चीनका लागि महेन्द्रबहादुर पाण्डे, अमेरिकाका लागि डा युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी, बङ्गलादेशका लागि बमसिन्धर मिश्र, ओमानका लागि शर्मिला पराजुली, जापानका लागि प्रतिभा राणा, मलेसियाका लागि उदयराज पाण्डे, इजरायलका लागि अन्जान शाक्य, कतारका लागि नारद भारद्वाज, स्पेनका लागि आङफुटी शेर्पा र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत निर्मल कुमार विकलाई फिर्ता बोलाइएको थियो। त्यति मात्रै होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेको सरकारले राजदूतका लागि पूर्ववर्ती सरकारले गरेको सिफारिस पनि रद्द गरेको थियो। 2078 साउनमा बसेको देउवा नेतृत्वको तत्कालीन मन्त्रीपरिषद बैठकले अस्ट्रेलियाका लागि निर्मलराज काफ्ले, श्रीलङ्काका लागि रमेशचन्द्र पौडेल, इजिप्टका लागि जीवन प्रकाश श्रेष्ठ, दक्षिण कोरियाका लागि कृष्णचन्द्र शर्माको नियुक्तिलाई समेत रद्द गरिदिएका थिए। त्यस्तै रसियाका लागि जङ्गबहादुर चौहान, अस्ट्रेलियाका लागि सुम्निमा तुलाधर, म्यानमारका लागि नारायण प्रसाद सङ्ग्रौला, ब्राजिलका लागि कुलप्रसाद नेपाल, डेनमार्कका लागि सुमित्रा सुवेदी, साउदी अरेबियाका लागि मेराज मुसलमान र बहराइनका लागि युवराज कार्कीको नियुक्तिलाई पनि रद्द गरेको थियो। तत्कालीन अवस्थामा काङ्ग्रेस एमाले नेतृत्वको सरकारले जे गरेको थियो अहिले त्यही दोहोरिएको छ।